जेनजी आन्दोलन पश्चात भदौ 24 गते उग्र बनेको विद्रोहका कारण रौतहट जिल्लामा पनि करोडौंको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटको जानकारी अनुसार आन्दोलनले रौतहटमा 46,52,10,465 रुपैयाँ बराबरको संरचनामा क्षति भएको प्रारम्भिक अनुमान सार्वजनिक गरिएको छ। गएको 24 गते बिहानदेखि नै जेनजी आन्दोलनको क्रममा काठमाडौँमा ज्यान गुमाएका प्रदर्शनकारीहरूको मृत्युको विरोधमा चन्द्रनिगापुरमा विद्यार्थी तथा स्थानीयहरूले विरोध प्रदर्शन गरिरहेका थिए। बिस्तारै विरोध प्रदर्शनले उग्र रूप लिएपछि प्रदर्शनकारीहरूले चन्द्रपुर नगरपालिकाको कार्यालय तोडफोड तथा आगजनी गरे। नगरपालिका आगजनी पश्चात बिहान करिब 10:30 बजेदेखि उनीहरूले इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरमा आक्रमण सुरु गरेका थिए। ठूलो संख्यामा रहेका प्रदर्शनकारीले सो कार्यालयमा ढुङ्गा मुढा गरेका थिए। सोही क्रममा उनीहरूले प्रहरीको महेन्द्र स्कर्पियो सहित कार्यालय परिसरमा रहेका मोटरसाइकलहरूमा आगजनी गरेका थिए। प्रदर्शनकारीलाई नियन्त्रणमा लिनको लागि प्रहरीले 71 राउन्ड हवाई फायर र 43 राउन्ड अश्रु ग्यास प्रहार गरे तापनि भिड नियन्त्रणमा आएन र अन्तत प्रहरी कार्यालय छाडेर पछि हट्न बाध्य भयो। प्रहरी पछि हटेपछि प्रदर्शनकारीले कार्यालयभित्र पसेर तोडफोड तथा आगजनी गरेका हुन्। आगजनीबाट ध्वस्त कार्यालय पुनर्निर्माणको लागि 25 गतेदेखि नै स्थानीयले सक्रियता देखाएका थिए। प्रहरी बिनाको समाज कल्पना पनि गर्न नसकिने भन्दै आफूहरू पुनर्निर्माणमा लागेको स्थानीय अगुवा बताउँछन्।
हामीलाई चाहिँ अब शान्ति सुरक्षा कायम गर्ने र व्यापार व्यवसायहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिलाउनुपर्छ भन्ने हेतुले अब यहाँको नागरिक समाज, स्थानीयवासी र युवाहरू मिलेर चाहिँ यो बिल्डिङ बनाउनुपर्छ भनेर एउटा अभियान थालेर बिल्डिङ बनाउन लागेको र बिल्डिङ बनिसकेपछि यहाँ प्रहरीलाई पुनः स्थापित गरेर फेरि शान्ति सुरक्षा कायम गराएर एउटा हिजोको दिनमा जुन लय थियो त्यो लयमा फर्काउनको निम्ति यहाँका युवाहरूले यो बिल्डिङ बनाउन लागि परेका हुन्।
कार्यालय पुनर्निर्माणको लागि स्थानीयले आर्थिक सहयोग पनि उठाइरहेका छन्। सो क्रममा हालसम्म 7.5 लाख भन्दा बढी नगद सहयोग उठिसकेको छ। आर्थिक सहयोग बाहेक पनि दाताहरूले इट्टा, काठ, सिमेन्ट, बालुवा, सिसा लगायतका जिन्सी सामग्रीहरू पनि सहयोग गरिरहेका छन्। देश विदेशमा रहेका नेपालीहरूले यो अभियानमा सहयोग गरिरहेका छन्। आगलागीबाट क्षति पुगेको कार्यालयको सरसफाई गर्न स्थानीय तथा नेपाली सेनाले पनि श्रमदान गरे। उनीहरूले 3 दिन लगाएर सरसफाई गरेका थिए। सरसफाई लगतै पुनर्निर्माणको काम सुरु भएको थियो। निर्माणको क्रममा केही समस्या आए पनि काम तीव्र गतिमा अघि बढिरहेको र अब चाँडै नै प्रहरीलाई हस्तान्तरण गरिने अभियन्ता बताउँछन्।
सबैलाई राम्ररी हामीले चाहिँ यसमा इन्जिनियर राखेर कुन भत्काउनु पर्ने नपर्ने सबै सहित देखाएर अहिले जे होस् हामीले राम्ररी पुनर्संरचना गरेर अब पुनः तयारी गरेर दिने विचारमा हामीले गरेछौँ र साथ सहयोग सबैको छ। त्यसको लागि चपुरवासीलाई र देश विदेश बस्नुभएको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आन्दोलनको क्रममा इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरमा प्रमुख प्रहरी नायब उपरीक्षक रूपला बुङ सहित 19 जना प्रहरी घाइते भएका थिए। आन्दोलनको क्रममा प्रदर्शनकारीहरूले रौतहटमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, रौतहट क्षेत्र नम्बर 4 का सांसद देवप्रसाद तिमल्सिना लगायतका व्यक्तिगत घरमा पनि आगजनी, तोडफोड तथा लुटपाट गरेका थिए। यसैगरी चन्द्रपुर स्थित सडक डिभिजन कार्यालय, डिभिजन वन कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहट, चन्द्रपुर, गरुडा, कटहरिया, मौलापुर र फतुवा विजयपुर नगरपालिकामा पनि तोडफोड, आगजनी र लुटपाट भएका छन्। इलाका प्रहरी कार्यालय चन्द्रनिगापुर बाहेक जिल्ला प्रहरी कार्यालय गौर सहित 8वटा प्रहरी युनिटमा आगजनी र तोडफोड भएको छ। हाल इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका प्रहरी कर्मचारीहरू जिल्ला ट्राफिक प्रहरी कार्यालय चन्द्रनिगापुरमा शरण लिएर बसेका छन्। सो कार्यालयले प्राङ्गणमा टेन्ट गाडेर सेवा सुचारू गरिरहेका छन्।
30 गते जुन जेनजीको आन्दोलनमा हाम्रो यी प्रकार लगभग पूर्ण रूपमा क्षति भएको छ र त्यतिखेर हाम्रो गाडी, ड्युटी गर्ने गाडी लगायत ड्युटी गर्ने मोटरसाइकल सबै क्षति भएको छ र यी प्रकार पनि माथिदेखि तलसम्म यो तल्लो फ्लोर त भत्काएरै बनाउनु पर्ने भनेर इन्जिनियर साहबले पनि भन्नुभएको छ। स्थानीय जुन क्षति भएको पर्सिपल्टदेखि नै स्थानीय आएर यहाँनिर सरसफाइ गर्नुभएर अब यो भत्काएर बनाउनु पर्ने भए पनि बनाउँछौँ हामी भनेर इन्जिनियर ल्याएर सबै कुरा देखाएर, इन्जिनियरलाई देखाएर सम्पूर्ण अब यो पुनर्निर्माणमा लाग्नु भएको छ।
प्रहरी बिनाको समाज अराजकता र अपराधले भरिएको हुन्छ भन्ने कुरा 24 गतेको घटनाले देखाएको छ। समाज व्यवस्थापनमा प्रहरीको भूमिका अहम छ। सबैले यस पक्षलाई ध्यान दिनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।